Sorry love.
गाउँदेखि सहरसम्म मान्छे दौड्या छन्, पैसाको भुमरीमा सबै कुद्या छन्। गाउँदेखि सहरसम्म मान्छे दौड्या छन्, पैसाको भुमरीमा सबै कुद्या छन्। यता पनि ठिक्क उता पनि ठिक्क, महँगीले ढाडा सक्यो हामीलाई भयो दिक्क। सबै मिली विकृतिको आवाज बोल, खोजपेच गरेसी खुल्छ तिनको पोल। भन्नसम्म अब त भन्ने हो, नमान्नेलाई सिस्नु पानी हान्ने हो। मान्छेहरू हेर्दाखेरि हुन्छन् थरी थरी, जसले जे भने पनि भन्छौ सरी सरी, जसले जे भने पनि भन्छौ सरी सरी।
Sorry love.
भन्नुहोस्। त्यही त, त्यो माल सामान पठाइदिनु पऱ्यो नि। हुन्छ हुन्छ, ल म आजै तपाईँलाई त्यो पठाइदिइहाल्छु, रसिद पठाइदिइहाल्छु। ल ल ल ल, नमस्कार। कोही कहीँ छैन। रामबहादुर, ए श्यामबहादुर, न रामबहादुर सुन्छ न श्यामबहादुर सुन्छ। हरिकृष्ण, ऊ स्विच अफ, ऊ सम्पर्क गर्न सक्दैन। के खत्तम। अफिसमा तलब लिने बेला चाहिँ नि सुई सुई आउँछन्, सर मलाई यस्तो भयो उस्तो भयो छिटो तलब दिनु पऱ्यो भन्छन्, नाना भाँती नाटक गर्छन्। अफिसमा काम गर्ने चाहिँ नि स्टाफहरू सब खत्तम। यो सब मात लागेको, बाहिर घाममा बसेर मजाले बदम खाएर बस्यो होला। हे भगवान्, सब स्टाफलाई म निकालेर कारवाही नै गर्छु, कारवाही गर्छु म अब।
हो सर, मलाई पनि निकाल्ने हो र?
निकाल्ने हो, सबलाई निकाल्ने, सबलाई निकालेर म कारवाही गर्छु, बुझ्यौ? कारवाही गरेर छोड्छु।
अनि मलाई नि कारबाही गरेरै छाड्ने हो त?
तिमीलाई कारवाही गर्ने र अरूलाई कारवाही गर्नेमा अलिक फरक छ के।
कस्तो फरक के?
अरूलाई चाहिँ यो अफिसबाट निकालेर कारवाही गर्ने, तिमीलाई चाहिँ नि यो दिलमा सजाएर मायाको कारवाही गर्ने।
अनि सर, त्यसो भए म सेफ भएँ होइन त?
ओहो, यो अफिसमा यसरी नजिकिने काम चाहिँ नगर न। कुनै काप्चाबाट कोही दुश्मन लाएर ठ्याट्ट लाएर भिडियो खिचेर फ्याट्ट युट्युबमा हालिदियो भने त यो सेफ चाहिने होइन, तिम्रो र मेरो लाइफै चेट हुन्छ। अलि यहाँनिर बस, अब भन।
हो र सर, तर म छ नि हजुरसँग नजिकिने चाहिँ कहिले त के?
त्यो त हेर, कुरो के छ भनेदेखि अब तिमी र म यस्तो ठाउँ जानुपर्छ जहाँ एकान्त होस्, कसैले हामीलाई नदेखुन्, कोही पनि हाम्रो अगाडि पछाडि नहुन्, त्यो ठाउँमा जाने हो कि। एकान्त ठाउँ चाहिन्छ, यहाँ हुँदैन।
भनेपछि रेस्टुरेन्टमा हो?
मेरो पैसा बढी भएको छ र रेस्टुरेन्ट जानलाई?
ए, त्यसो भए रिसोर्टमा होला होइन त सर?
ओहो, रिसोर्टमा त हुँदैन हुँदैन, चारैतिर क्यामेरा राखेको हुनसक्छ, कहाँ कसले कति बेला ठ्यास पारिदियो भने सिधै जीवन चैट हुन्छ। हुँदैन।
भनेपछि जाने चाहिँ कहाँ त सर?
च्याटिङमा, च्याटिङमा।
च्याटिङमा सबै कुरा कहाँ हुन्छ र सर?
लाटी सबै कुरा हुनलाई त बिहे गर्नुपर्छ कि बिहे।
त्यसो भए गरौँ न त बिहे।
ए बाबा, होइन मैले कतिलाई बिहे गर्नु भन त?
बिहे गरेर पनि मैले दुःख पाउनु विधि पाएँ।
मलाई पाउँदा हो मम?
चुप, तेरो बाउले दुःख दिनसम्म दिए भनेको के?
अब बाउले तपाईँलाई दुःख नदिए भए त तपाईँहरू त निसन्तान भइहाल्नुहुन्थ्यो नि। के कुरा गर्छ नि मम पनि। अब मेरो पनि बिहे गरिदिनु न, म पनि श्रीमतीलाई दुःख दिनसम्म दुःख दिन्छु। अनि तपाईँको नाति नातिना जन्मेपछि मैले भने जसरी मेरो बुढीलाई पनि तिनीहरूले भन्छन् नि त।
तपाईँ दुईटा आमा छोरा यहाँ गफ गरेर बस्नु, उता के के भइसक्यो।
होइन, के भयो?
कुरो बुझ्नुभयो?
हो र?
हो हो।
यदि यो कुरा साँचो हो भने त्यो मर्यो।
थाहा भयो भने नि।
यदि होइन रहेछ भने यो मर्यो। खै
कुल मम, कुल कुल, तपाईँ बस्नुहोस्, म गएर वातावरण के रहेछ बुझेर आउँछु।
वातावरण बुझ्नलाई त वातावरणविद होस् र।
हुन नि सक्छु नि, के ठेगान, तपाईँको छोरोमा एकदम ट्यालेन्ट छ नि त।
अब मेरो छोरो त गइसक्यो, तपाईँ चाहिँ के हेरेर बसेर?
हेर्न मन लाग्यो नि, आज रुमाल चाहिँदैन र? खै त आँखा रसाएको पनि देख्दिनँ।
मेरो आँखा मूलको पानी एउटा रसाइरहनलाई काठमाडौँको धाराको पानी भइसक्यो। जानुस् तपाईँ, फेरि छिमेकीले देख्छन्।
छिमेकी नै यहीँ छु, कसले देख्छ र?
अनि तपाईँहरू के पारा भयो? मैले एक ग्रुपलाई त सम्झाएर पठाइसकेँ, उहाँहरू काम गर्ने भन्नुभएको छ, तपाईँहरू के गर्ने नगर्ने तरिका यस्तो भएन नि। तपाईँ चाहिँ नि चट्ट लाएर मोबाइल स्विच अफ गरिदिने होइन त, घाममा चाहिँ नि भित्र बस्न अल्छी लाएर बाहिर घाम तापेर आनन्दले बदम छोडाएर खाने, बदम छोडाउनु भए घरै बसेर छोडाए भइहाल्यो, किन अफिस आउनु पऱ्यो? अनि तपाईँ सम्पर्कै नहुने सक्ने गरी बनाउने होइन, मोबाइल चाहिँ नि गऱ्यो फोनै नलाग्ने त्यस्तो बनाउने। अनि तपाईँ त्यत्रो चाहिँ उता मार्केटिङको काम हेर्नुहोस् भनेको छ, फिटिकै मार्केटिङको काम छैन, उयो किटिङ र फिटिङ मात्र हो, यो लुडो खेलेर बस्ने अफिसमा के हो पारा? यसरी जिन्दगी चल्छ? ल भन्नुहोस्, तपाईँलाई म अब कस्तो कारवाही गरौँ? ल भन्नुहोस्।
सर, मेरो तलबबाट बरु 100 रुपियाँ काटिदिनुहोस्, तर मलाई माफी दिनुहोस्।
ए अनि तपाईँ?
मेरो पनि तलबबाट 500 काटिदिनु, बरु मलाई माफी दिनु।
ए तपाईँको 100 रुपियाँ काट्नु पऱ्यो, उहाँको 500 भन्नुभयो। अनि महाशय?
सर, यिनीहरूले जे जे भने पनि मेरो चाहिँ बरु तलबबाट पुरै तलब काटिदिनुहोस्, तर मलाई जागिरबाट चाहिँ ननिकालिदिनुहोस् है सर।
ए ल तपाईँहरू सबैजनाको मैले माग पनि सुने, माग अनुसार तपाईँहरूको तलब चाहिँ त्यो अनुसार कटी हुन्छ। ल
त्यसो भए म फिल्म हेर्नतिर लागेँ।
किन
पुरै तलब काटिने भएपछि अफिसमा के काम गर्नु छ र सर?
यसो गर्नुहोस् गोविन्दजी, तपाईँ अब एक महिना होइन 6 महिनासम्म नआए हुन्छ।
किन र सर?
6 महिनाकै तलब कटी गरिदिन्छु नि त म। अनि मजाले घरमा बेताले बिदामा ससुरालीमा बसे जस्तो बस्नु।
त्यसो त हुन्थ्यो कि सर, तर घरको सबै ओर्ने ओछ्याउने लिएर तपाईँकै घरमा आउनुपर्ने भयो नि।
किन?
घरमा बेरोजगारीलाई प्रवेश निषेध छ के सर?
कति पिर मान्ला, टेन्सन लिनु पर्दैन ल, कसैको नि के पनि कट्टी हुँदैन। ल म एकदम खुसी भएँ। अबदेखि यस्तो गल्ती चाहिँ नगर्नु। अफिस राम्रो भएपछि सबैलाई राम्रो हुन्छ, काम चाहिँ राम्रो गर्नुपर्छ, बुझ्नुभयो? ल तपाईँहरू आफ्नो काममा लाग्नुहोस्। ल ल मैले भने सब काम गर्नुहोस्।
ल जाऊ जाऊ जाऊ। हस् सर।
बेला बेलामा यसरी बोलाएर सजाय नदिई कहाँ हुन्छ र?
सर छ नि।
छ यहाँ पेपर छ, यहाँ टेबल छ, यता कुर्सी छ, अफिस छ, प्रोजेक्ट छ, तिमी छ, म छ, स्टाफ छ, सब चिज छ।
हे सर पनि कस्तो के काम गर्दा गर्दा थाक्यो कि, यसो कतै जाउँ न।
कतै जाउँ रे घुम्नलाई?
अनि के त?
तिमी मेरो स्वास्नी हो, कान्छी बुढी हो?
होइन, अब हजुरले बनाए त बनिसकिहाल्छु नि, होइन र?
कान्छी बुढी त ज्यान गए पनि बनाउन्न।
त्यसो भए गर्लफ्रेन्ड बनाउँ न त।
गर्लफ्रेन्डले मेरो जिन्दगी नै सिद्ध्याउँछ, त्यही भएर गर्लफ्रेन्ड पनि बनाउन्न।
उफ, त्यसो भए फ्रेन्ड ल।
फ्रेन्ड, फ्रेन्ड भनेको साथी, साथी भनेको फ्रेन्ड। यस फ्रेन्ड चाहिँ हुनसक्छ।
त्यसो भए घुम्न जाउँ न त कतै।
काम छोडेर म कहीँ पनि जान्न।
ओफो सर, काम सकिसक्यो के?
हो र?
अनि
त्यो फाइलको काम सबै सकिसक्यो?
सबै सक्यो।
ए त्यसो भएदेखि यसो गरौँ, तिमी उतापट्टि कोठामा गएर चिटिक्कै परेर आऊ, अनि त्यसपछि म पनि चट्ट जान्छु नि त्यहाँदेखि मिलेर ट्याक्क जाउँला घुमाउन, क्याफे स्याफेतिर हेर्ने, यसो गार्डन सार्डनतिर, यसो गजल सजलतिर। ल
How sweet, bye bye.
तर्सिन पर्दैन ड्याडी, यस्ता जाको किस त 9 क्लास पढ्दाखेरि मैले कति खाएँ खाएँ गर्लफ्रेन्डलाई।
छोरा कुरा के छ भने नि,
ए ड्याड, तपाईँले केही भनिरहनै पर्दैन के, सबै चिज मोबाइलमा रेकर्ड छँदैछ नि। खुरुक्कन मलाई 5000 दिने भए दिनुहोस्, नत्र मम्मीसँग छुट्टिनलाई डिभोर्स पेपर ठिक पार्नुहोस्।
हेर मेरो कान्छा मुटुको टुक्रा, हेर तैँले एउटा कुरा के बुझ भने यो कुरो तँ र म बाहेक अरू कसैले थाहा नपाओस् है। घरको मम्मीले चाहिँ कसै गरी पनि थाहा दिनुहुन्न है, मैले तँलाई दिइसकेको छु नि त।
त्यसो भए अर्को 5000 थप्नुहोस् न त।
तपाईँ जस्तो यस्तो राम्रो मान्छेलाई सन्केको फन्केको रन्केको सुहाउँदैन कि म केही सहयोग गर्न सक्छु कि?
पर्दैन।
कोही कसैलाई हिर्काउनु पर्यो भने काम लाग्छ, लाठो ल्याउँ।
तपाईँको?
हजुरको आफ्नो मान्छे।
के रे?
नाइ नाइ, मेरो मतलब हजुरको छिमेकी भनेको।
अनि घरमा स्वास्नी छ कि छैन?
छ नि हजुर।
स्वास्नी भए मान्छे स्वास्नी छोडेर यता किन?
हे हे, हजुरलाई गाह्रो अप्ठ्यारो पऱ्यो कि भनेर।
थुक्क, अर्काकी स्वास्नीमाथि गिद्धे नजर लाउन लाज लाग्दैन? किन यसो गरे?
गर्लफ्रेन्ड नभएर नि।
अनुहार हेर न अनुहार, हाँडीको पी जस्तो छ अनुहार, गर्लफ्रेन्ड चाहिएछ बडो।
उखानै छ नि हजुर, छोरछोरी राम्रो आफ्नो, श्रीमती राम्रो अर्काको।
मम, मम!
के भयो बाबु, के भयो? मैले तेरो ड्याडलाई सिध्याउनै पर्यो?
नपर्ने भयो, ड्याड त मजाले अफिसमा काम गरेर बसिरहनु भएको छ।
ए कामै गरेर बस्या हो?
हो त।
त्यसो भए जा छोरा, भित्र गएर घन लिएर आइज त।
यिनको निधारमा ठोक्नलाई? अनि कहाँ गयो यिनी? होमवर्क गर्ने बित्तिकै त टाप।
Sorry love.